राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दा आज पनि हेर्न नमिल्ने भएको छ। आज उक्त मुद्दा सुनवाईका लागि सर्वोच्चका न्यायाधीश नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा परेको थियो। तर आज पनि लगातार तेस्रो पटक हेर्न नमिल्ने भएको हो। यसअघि मंगलबार अदालतका न्यायाधीशद्वय हरि फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा परेको मुद्दा हेर्न नमिल्ने भएको थियो। त्यस्तै आइतबार न्यायाधीश सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा परेको मुद्दा हेर्न नमिल्ने भएको थियो। लामिछाने पत्नी निकिता पौडेलले वैशाख 7 गते सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दा दायर गरेकी थिइन्। बुटोलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतले लामिछानेसँग 1 करोड धरौटी रकम माग गरेको थियो। तर उच्च अदालत तुलसीपुर बुटोल इजलासले जिल्लाको आदेशलाई उल्ट्याउँदै गत चैत 22 गते लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्चको आदेशपछि चैत 22 गते उनलाई सोही दिन राति नै पक्राउ गरी एक रात प्रहरी परिसर काठमाडौँमा राखेर रूपन्देही पठाइएको थियो। 2 दिन रूपन्देहीमा हिरासतमा राखेपछि चैत 25 गते मात्रै अदालतमा पेश गरेर लामिछानेलाई कारागार चलान गरिएको थियो। लामिछानेलाई पक्राउ गर्दा प्रहरीले गैर कानुनी पक्राउ पुर्जी दिएको भन्दै लामिछानेले सर्वोच्चमा निवेदन दिएका थिए। अदालतमा मुद्दा दायर भइसकेका लामिछानेलाई प्रहरीले फेरि अदालतको आदेशअनुसार अनुसन्धानका लागि भन्दै पुर्जी थमाएको थियो। साथै सोही दिन राति हिरासतमा राखिएको थियो। तर तेस्रो दिन मात्रै उच्च अदालतको आदेशअनुसार भन्दै थुनुवा पुर्जी दिएको थियो। रवि लामिछाने अहिले भैरहवा स्थित कारागारमा छन्। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ परेकी नेपाली काङ्ग्रेसकी सांसद माया राईलाई 10 लाख धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले उनलाई धरोटीमा छाड्ने आदेश दिएको हो। स्वर्णलक्ष्मीको पैसा हिनामिना प्रकरणमा वैशाख 13 गते पक्राउ परेकी उनी विरुद्ध मंगलबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। सोही मुद्दा उप थुनछेक बहसपछि धरोटीमा छाड्ने आदेश भएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले बताए। उनी विरुद्ध ठगीका साथै सङ्गठित अपराधको कसुर लगाइएको थियो। उनी विरुद्ध 8 महिना अघि नै पक्राउ पुर्जी जारी भए पनि प्रहरीले पक्राउ भने गरेको थिएन। उनले संसदमा बिदा स्वीकृत गराई तलब भत्ता समेत लिएकी थिइन्। उनी सहकारीको सञ्चालक भएको अवस्थामा 2,40,44,000 हिनामिना भएको भन्दै सोही अनुसार उनी विरुद्ध मागदाबी लिइएको छ। बयानको क्रममा उनले सहकारीको माइनोटमा भएको हस्ताक्षर आफ्नो भएको स्वीकार गरेकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई पक्राउ गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै मिश्रलाई सशरीर उपस्थित गराउन समेत आदेश दिएको हो। प्रहरी हिरासतमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको रिहाईको माग गर्दै सर्वोच्च अदालतमा मंगलबार रिट दायर भएको थियो। अदालतमा उनकी श्रीमती सारिका कार्कीले रिट दायर गरेकी थिइन्। मिश्रको बयान सकिए पनि उनलाई विभिन्न मुद्दा थप गरेर थुनाउन खोजेको भन्दै कार्कीले रिट दायर गरेकी हुन्। रिटमा गृह मन्त्रालयलाई विपक्षी बनाइएको छ। मिश्रमाथि प्रहरीले राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र आपराधिक उपद्रव सम्बन्धी अभियोगमा अनुसन्धान गरिरहेको छ। मिश्रमाथि अनुसन्धान गर्न भन्दै अदालतले 8 पटकसम्म म्याद थप गरिसकेको छ। नेपाली क्रिकेटका स्टार खेलाडी सन्दीप लामिछानेले नेपाल क्रिकेट सङ्घ क्यानसँगको केन्द्रीय करारलाई निरन्तरता नदिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत एक स्ट्याटस लेख्दै लामिछानेले यो निर्णय आफूले क्रिकेट वा राष्ट्रबाट टाढा हुने उद्देश्यले नभई व्यक्तिगत र व्यावसायिक रूपान्तरणका लागि लिएको बताएका छन्। धेरै सोचविचारपछि मैले यसपटक नेपाल क्रिकेट सङ्घको करारलाई निरन्तरता नदिने निर्णय गरेको छु। जीवन अनेकौं मोड र जिम्मेवारीहरूको यात्रा हो। अझ धेरै कुरा अन्वेषण गर्न बाँकी छ, अझ धेरै योगदान दिन बाँकी छ र अझ धेरै बढ्न बाँकी छ। यस अभिव्यक्तिबाट लामिछानेले आफू नयाँ ढङ्गले अघि बढ्न चाहेको सन्देश दिएका छन्। सन्दीपले नेपाल क्रिकेट सङ्घप्रति कृतज्ञता प्रकट गर्दै भनेका छन्, क्यानले मेरो यात्रामा जुन निरन्तर साथ दिएको छ त्यसप्रति म गहिरो आभार प्रकट गर्न चाहन्छु। उनले सङ्घको योगदानले नेपाली क्रिकेट र आफ्नो व्यक्तिगत विकासमा उल्लेखनीय भूमिका खेलेको समेत बताएका छन्। लामिछानेले बुधबार मात्रै फेसबुकमा सार्वजनिक गरे पनि उनले यसअघि नै सो निर्णयबारे क्यानलाई इमेल मार्फत जानकारी गराएका थिए। क्यानका एक पदाधिकारीका अनुसार लामिछानेले करिब एक हप्ता अघि नै इमेल मार्फत जानकारी गराएका हुन्। त्यस्तै क्यानका प्रवक्ता छुम्बी लामाले समेत आफूहरूले लामिछानेलाई किन र के कारणले कन्ट्र्याक्ट निरन्तरता नदिने भनेर सोधपुछ गरेपछि मात्रै निर्णय गर्ने बताए। सन्दीप लामिछाने हालसम्म नेपालका सबैभन्दा चर्चित र सफल क्रिकेट खेलाडीमध्ये एक हुन्, जसले अन्तर्राष्ट्रिय लिगहरूमा समेत नेपाली प्रतिनिधित्व गरेका छन्। उनले आफूले क्यानको करार नलिए पनि आगामी दिनमा नेपाली क्रिकेटमा सक्रिय रहने सङ्केत गरेका छन्। लामिछानेले आफ्नो निर्णयलाई व्यक्तिगत रूपान्तरण र भविष्यप्रतिको नयाँ योजना भएको बताएका छन्।
उनले 58 एकदिवसीय खेलमा 121 विकेट र 58 टी20 अन्तर्राष्ट्रिय खेलमा 108 विकेट लिएका छन्। उनले 42 एकदिवसीय खेलमा 100 विकेट पूरा गर्दै विश्वमै सबैभन्दा छिटो यो उपलब्धि हासिल गरेका हुन्। त्यस्तै 54 टी20 अन्तर्राष्ट्रिय खेलमा 100 विकेट पूरा गर्दै दोस्रो छिटो यो कीर्तिमान बनाएका हुन्। वीरगञ्जका मेयर राजेशमान सिंह विरुद्धको नागरिकता किर्ते प्रकरणमा अनुसन्धानमा विलम्ब भएको भन्दै उच्च अदालतमा परेको निवेदनमाथि अदालतले परमादेश दिएको छ। बुधबार उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका न्यायाधीश हरिराज कार्कीको इजलासले मेयरको नागरिकता किर्ते प्रकरणमा 15 दिनभित्र लिखित जवाब पेश गर्न जिल्ला प्रहरी कार्यालय पर्सालाई आदेश दिएको हो। आदेशले उक्त प्रकरणमा के भएको हो, निवेदनको माग बमोजिमको आदेश किन जारी हुन नपर्ने हो भन्दै प्रहरीलाई जवाफ माग गरेको छ। यसमा के भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, माग बमोजिमको आदेश जारी हुन नपर्ने कुनै आधार र कारण भए सबुत प्रमाणसहित म्याद सूचना पाएका मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र उच्च सरकारी वकिल कार्यालय वीरगञ्ज मार्फत लिखित जवाफ पेश गर्नु भनी यो आदेश र निवेदनको प्रतिलिपि समेत साथै राखी विपक्षीहरूका नाममा म्याद सूचना जारी गरी म्यादभित्र लिखित जवाफ परे वा अवधि व्यतीत भएपछि नियमानुसार पेश गर्नु परमादेशमा भनिएको छ। अर्काकी छोरीलाई आफ्नी छोरीका रूपमा नागरिकता दिलाएको विषयमा अनुसन्धान र कारबाही प्रक्रियामा ढिलाइ सुस्ती गरेको भन्दै वीरगञ्ज महानगरपालिका 3 निवासी लियाकत अलीले मंगलबार अदालतमा परमादेशको निवेदन दर्ता गराएका थिए। सरकारी कार्यालय, सङ्गठित संस्था तथा अन्य संस्था, समिति, प्रदेश निकाय र स्थानीय तहहरू समेतको बेरुजु 12 खर्ब 84 अर्ब नागेको छ। आज सार्वजनिक भएको महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार पछिल्लो एक वर्ष अर्थात् 2080-81मा मात्रै 91 अर्ब 59 करोड 79 लाख बराबर बेरुजु थपिएको छ। महालेखा परीक्षकको 62औं प्रतिवेदन अनुसार सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र संस्थातर्फ लेखा परीक्षणबाट औँल्याइएको अद्यावधिक बेरुजु 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख बराबर छ। अद्यावधिक बेरुजु गत वर्षको भन्दा 9.45%ले बढेको छ। त्यस्तै अतिरिक्त लेखा परीक्षण बक्यौता, राजस्व बक्यौता, शोध भर्ना लिनुपर्ने वैदेशिक अनुदान तथा ऋणको कारवाही गरी टुङ्गो लगाउनुपर्ने रकम 5 खर्ब 51 अर्ब 1 करोड गरी कुल 12 खर्ब 84 अर्ब 20 करोड बराबर पुगेको हो। यसरी हालसम्मको कुल बेरुजु 12 खर्ब 84 अर्ब 20 करोड नागेको हो। अद्यावधिक बेरुजुतर्फ सङ्घीय सरकारी कार्यालयको 3 खर्ब 75 अर्ब 47 करोड, प्रदेश सरकारी कार्यालयको 30 अर्ब 48 करोड 19 लाख, स्थानीय तहको 2 खर्ब 9 अर्ब 28 करोड 91 लाख र समिति तथा अन्य संस्थाको 1 खर्ब 17 अर्ब 94 करोड बराबर रहेको छ। आर्थिक वर्ष 2080-81मा सबैभन्दा धेरै बेरुजु अर्थ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको देखिएको छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनका अनुसार सरकारका मन्त्रालयहरूमध्ये सबैभन्दा बढी अर्थ मन्त्रालयको 70.61% बेरुजु रहेको छ। उक्त मन्त्रालयको बेरुजु 33 अर्ब 71 करोड 17 लाख रहेको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 13.48% बेरुजु भएको पाइएको छ, जसको 6 अर्ब 43 करोड बढी बेरुजु देखिएको छ। त्यस्तै रक्षा मन्त्रालयको बेरुजु 1 अर्ब 67 करोड, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणको 1 अर्ब 50 करोड, परराष्ट्र मन्त्रालयको 1 अर्ब 5 करोड, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको 65 करोड 80 लाख, सहरी विकास मन्त्रालयको 62 करोड 9 लाख, सञ्चार मन्त्रालयको 50 करोड 23 लाख बेरुजु देखिएको छ। सरकार र शिक्षक महासङ्घबीच भएको सहमतिप्रति असहमति जनाउँदै राहत शिक्षकहरूले छुट्टै राष्ट्रिय समिति गठन गरेका छन्। राहत शिक्षकहरूको हालै महोत्तरीको बर्दिवासमा भएको भेलाले विष्णु खत्रीको अध्यक्षमा 29 सदस्यीय नयाँ नेपाल राहत शिक्षक राष्ट्रिय समिति गठन गरिएको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल राहत शिक्षक राष्ट्रिय समितिका अध्यक्ष खत्रीले शिक्षक महासङ्घले आफूहरूको मागप्रति व्यवस्था गर्दै एकतर्फी ढङ्गले सरकारसँग सहमति गरेकाले छुट्टै राष्ट्रिय समिति गठन गरिएको जानकारी दिए। उनले राहत दरबन्दीमा कार्यरत सम्पूर्ण शिक्षकहरूलाई पेसागत सुनिश्चितता सहित योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समावेश लगायतका विविध मागका साथ राष्ट्रिय समिति गठन गरिएको जानकारी दिए। उनले सम्पूर्ण राहत शिक्षकहरूको बिरामी बिदाको अभिलेख कायम गरी अनिवार्य वा स्वैच्छिक अवकाश हुँदाका बखत आर्थिक सुविधा उपलब्ध गराउनु पर्ने माग गरे। त्यस्तै खत्रीले राहत शिक्षकहरूलाई सरुवा गर्नुपर्ने, दुर्गम भत्ताको व्यवस्था गरिनुपर्ने बताएका छन्। आफूहरूको विभिन्न 9 बुँदे माग पूरा नभए असार 15 गतेपछि आन्दोलनमा उत्रिने अध्यक्ष खत्रीले चेतावनी दिए। प्रतिनिधि सभाको आजको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 प्रस्तुत गरिएको छ। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले उक्त विधेयकलाई समयानुकूल बनाउनु पर्ने भएकाले संसदमा प्रस्तुत गरिएको बताए। उनले विक्रमसम्म 2021 देखि 2028 सालसम्म नापे हुँदा विभिन्न कारणले नापजाँच नमिलेको वा नापेमा छुटेको स्थानमा अहिले बस्ती बसेकाले बस्ती उठाउन नसकिने र राजस्व पनि नतिरेको अवस्थामा समस्या फुकाउन विधेयकमा आवश्यक व्यवस्था गरिएको बताए।
यसअघि उक्त विधेयकमाथि सांसद प्रेम सुवालबाट प्राप्त विरोधको सूचनालाई बैठकले बहुमतले अस्वीकृत गरेको थियो। वीर अस्पतालको सेवा सुधार गर्नका लागि भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यदल गठन गरेको छ। वरिष्ठ चिकित्सक डाक्टर मदन उपाध्याय संयोजकत्वको कार्यदललाई अस्पतालको सेवा सुधारमा केन्द्रित भएर उपलब्ध जनशक्ति तथा स्रोत साधनको उचित प्रयोगबारे सुझाव दिन कार्यदेश दिइएको छ। यसैगरी नागरिकलाई उपलब्ध गराउने फार्मेसी, रेडियोलोजी, प्याथोलोजी तथा अर्थोपेडिक्स जस्ता सेवा तथा तिनका लागि उपलब्ध उपकरणको अहिलेको अवस्था मूल्याङ्कन गर्दै सुधार गर्ने उपाय सुझाउन पनि कार्यदललाई भनिएको छ। 3 सदस्यीय कार्यदलमा विज्ञका रूपमा दीपक मोहन भट्टराई तथा डाक्टर सुरेश तिवारी सदस्य छन्। कार्यदललाई आर्थिक तथा प्रशासनिक जटिलता तथा समाधानका सुझाव दिन पनि कार्यदेश दिइएको छ। यसैगरी वीरलाई डिजिटलाइजेसन गर्न देखिएका कठिनाईबारे सुझाव दिँदै भावी योजना समेत प्रस्ताव गर्न कार्यदललाई कार्यदेश प्रदान गरिएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले वीर अस्पतालमा बिग्रिएर थन्किएका उपकरणको मर्मतका लागि महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिन सहजीकरण गरेका थिए। फलस्वरूप अहिले धेरै उपकरण निकै कम खर्चमा मर्मत भएर सेवा दिइरहेका छन्। स्कटल्यान्डमा हुने आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज र T20 सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले एक कार्यक्रम गर्दै सिरिज खेल्न जाने टोलीको विदाई गरेको हो। नेपाली टोली बुधबार स्कटल्यान्डतर्फ प्रस्थान गरिसकेको छ। नेपालले लिग 2 अन्तर्गत स्कटल्यान्ड र नेदरल्यान्डसँग जुन 2 देखि 10 सम्म सिरिज खेल्नेछ। लिग 2 सिरिजपछि नेपालले ती देशहरूसँग T20I series खेल्नेछ। उक्त सिरिज जुन 15 देखि 20 सम्म सञ्चालन हुनेछ। लिग 2 का लागि नेपाली टोलीमा कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, गुलसन झा, अनिल शाह, भीम सार्की, सोमपाल कामी, आरिफ शेख, बसिर अहमद, नन्दन यादव, रिजन ढकाल, ललित राजवंशी, सन्दीप लामिछाने र करण केसी छन्। त्यस्तै T20I सिरिजका लागि थप खेलाडीहरू किरण कुमार ठगुना, रूपेश सिंह र लोकेश बम रहेका छन्। पाकिस्तान र भारतले मंगलबार एक एक जना कूटनीतिज्ञलाई आफ्नो देशबाट निष्कासन गर्ने घोषणा गरेका छन्। दुवै पक्षले आफ्ना अधिकारीमाथि जासुसी गतिविधिमा संलग्न भएको आरोप लगाएका छन्। पाकिस्तानले इस्लामाबाद स्थित भारतीय उच्च आयोगका एक कर्मचारीलाई देशमा रहन अस्वीकार्य व्यक्ति घोषणा गरेको छ। ती अधिकारीलाई 24 घण्टाभित्र देश छाड्न आदेश दिएको पाकिस्तानको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि भारतीय सञ्चार माध्यमका अनुसार भारत सरकारले नयाँ दिल्ली स्थित पाकिस्तानी उच्च आयोगमा कार्यरत एक अधिकारीलाई 24 घण्टाभित्र देश छोड्न आदेश दिएको थियो। कतारले अमेरिकालाई आरामदायी बोइङ उपहार दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ बोइङ विमान नआउँदासम्म उक्त विमान अस्थायी रूपमा प्रयोग गरिने बताएका छन्। उपहार लिने आफ्नो निर्णयको बचाउ गर्दै ट्रम्पले उपहार स्वीकार गर्दा करोडौं डलर बचत हुने र त्यो बचत अमेरिकालाई फेरि महान बनाउन खर्च गरिने बताए। कतारको तर्फबाट आएको यो उपहार स्वीकार नगर्नु मूर्खता हुने राष्ट्रपति ट्रम्पले बताएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट सेयर गर्दै अमेरिकी रक्षा मन्त्रालयका लागि माग भएका बोइङ जेटको डेलिभरीमा धेरै ढिला हुने सङ्केत गर्दै लेखेका छन्, बोइङ 747 अमेरिकी वायुसेना रक्षा मन्त्रालयलाई दिइँदैछ, मलाई होइन। यो एउटा राष्ट्र कतारको अमेरिकालाई उपहार हो जसलाई हामीले वर्षौंदेखि सफलतापूर्वक प्रतिरक्षा गर्दै आएका छौँ। यसलाई हाम्रो सरकारले नयाँ बोइङहरू नआउँदासम्म अस्थायी एयरफोर्स वानको रूपमा प्रयोग गर्नेछ। द हिलका अनुसार कतारको शाही परिवारले संयुक्त राज्य अमेरिकालाई उपहारको रूपमा प्रस्ताव गरेको विमानको मूल्य 40 करोड अमेरिकी डलर अनुमान गरिएको छ। अमेरिकी राष्ट्रपतिले कतारबाट उपहार स्वरूप बोइङ विमान स्वीकार गर्ने समाचारपछि विपक्षी डेमोक्रेटिक पार्टी र अमेरिकी समुदायबाट सामाजिक सञ्जाल मार्फत उक्त निर्णयप्रति आश्चर्य व्यक्त गर्दै निर्णयको आलोचना गरिरहेका छन्।